पोर्चुगल आइसकेपछि के के डकुमेन्ट बनाउनु पर्छ त भनेर चाहिँ तपाईँहरूलाई मलाई बारम्बार यही कुराहरू चाहिँ सोधिराख्नुहुन्छ है। अनि त्यही भएर चाहिँ मैले यो भिडियो बनाउँदैछु है। पोर्चुगल आइसकेपछि मैले के के डकुमेन्ट बनाएँ अनि तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ के कस्तो खालको चाहिँ डकुमेन्टहरू तपाईँले बनाउनु पर्ने हुन्छ त्यसको बारेमा चाहिँ आज पुरा डिटेलमा भन्न गइरहेको छु है। यदि तपाईँहरू पोर्चुगल आउँदै हुनुहुन्छ र पोर्चुगल इन्ट्री हुँदै हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है। अनि त्यसपछि चाहिँ तपाईँहरूले सोधिराख्नु पर्दैन कसैलाई पनि के के डकुमेन्टहरू चाहिँ बनाउनु पर्छ भनेर है। नमस्ते, मेरो नाम चाहिँ पासाङ लामा है। म चाहिँ यस्तै इन्फर्मेसन भिडियो र अनि भ्लग भिडियोहरू चाहिँ बनाएर अपलोड गरिरहेको हुन्छु मेरो च्यानलमा है। तपाईँहरूलाई यदि मैले बनाएको भिडियोहरू राम्रो लाग्छ, मनपर्छ भने चाहिँ मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला यस्तै इन्फर्मेसन भिडियोहरू र अरू भ्लग भिडियोहरू हेर्नुको लागि चाहिँ है। अब ढिलो नगरिकन तपाईँहरूले सोधिराख्नु भएको क्वेसनको एन्सरहरू चाहिँ म भटाभट दिन्छु। अनि मैले के के कस्तो डकुमेन्टहरू चाहिँ यहाँ आएर बनाउनु पर्यो है, अनि कुन कुन डकुमेन्ट चाहिँ के के कुरामा चाहिँ काम लाग्छ त, यो डकुमेन्टहरू बनाउनै पर्ने हो भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई सबै डिटेलमा भन्न गइरहेको छु। अब सुरु गरौँ है त। सुरुमा त तपाईँहरू होइन पोर्चुगल आइसकेपछि बनाउनु पर्ने कुरा भनेको चाहिँ लिगल इन्ट्री भन्ने हुन्छ है। तपाईँहरू चाहिँ यहाँ आइसकेपछि चाहिँ तपाईँहरू चाहिँ लिगल इन्ट्री चाहिँ बनाउनै पर्छ। लिगल इन्ट्री भनेको चाहिँ यस्तो हुन्छ है, यस्तो खालको पेपर हुन्छ, यो चाहिँ तपाईँहरूले बनाउनु पर्ने हुन्छ। अनि यो चाहिँ कसरी बनाउने त, कहाँ बनाउने भन्ने पनि तपाईँहरूको मनमा प्रश्न उठिरहेको हुनसक्छ है। यो कहाँ बनाउने, कसरी बनाउने भनेर चाहिँ अब तपाईँहरू चाहिँ यहाँ आइसकेपछि होटलमा बस्नुहुन्छ अथवा तपाईँहरू अथवा कुनै आफ्नो चिनेको मान्छेको त घरमा बस्नुहुन्छ। अब यदि तपाईँको चिनेको मान्छे कोही छ भने त उहाँहरूले भन्नु भइहाल्छ है। यदि तपाईँहरूलाई अब नयाँ जस्तै जुन चाहिँ तपाईँहरूको कोही पनि छैन पोर्चुगलमा होइन, त्यो मान्छेको लागि चाहिँ अब तपाईँहरू चाहिँ होटलमा आएर बस्नुहुन्छ होइन। अनि होटलमा आएर बस्नु भएपछि चाहिँ तपाईँहरूको चाहिँ यो चाहिँ होटलमा जुन होटलमा तपाईँहरू बस्नुहुन्छ अनि त्यो होटलको चाहिँ ओनरलाई भनेर चाहिँ होइन, त्यो होटलको मान्छेले चाहिँ भनेर चाहिँ मलाई चाहिँ लिगल इन्ट्री बनाइदिनु पऱ्यो भनेर भन्नुभयो भने चाहिँ होटलबाट बनाइदिने दिन्छ है। यो चाहिँ होटलबाटै बनाउने है। यो लिगल इन्ट्री भनेको चाहिँ होटलमै बनाउँछ, मैले पनि होटलमै बनाएको थियो। अनि यसको बनाउने पैसा कति लाग्छ त होइन, अब खासमा त यो फ्रीमै बन्ने कुरा हो होइन, तर पनि हाम्रो नेपाली होटलहरूमा अथवा कुनै अब म त नेपाली होटल बाहेक अरू होटलमा चाहिँ बसेको छैन यहाँ आएर है। सो नेपाली होटलमा बस्दाखेरि नेपाली होटलबाट बनाउँदाखेरि चाहिँ तपाईँहरूको जुन होटलमा बसेको छ त्यही होटलमा चाहिँ तपाईँहरूले यो लिगल इन्ट्री बनाउन दियो भने चाहिँ 10 युरोमा बन्छ है। अब 10 युरोमा चाहिँ तपाईँहरूको त्यही होटलमा बस्यो भने मात्रै बन्ने रहेछ यो। यदि तपाईँहरू त्यो होटलमा नबसेर आफ्नोमा आफन्तकोमा बसेको छ भने चाहिँ तपाईँहरूको 15 युरो 20 युरो पनि लिँदो रहेछ है। मेरो केसमा चाहिँ के भएको थियो भने म चाहिँ आएर एक दिन साथीकोमा बसेँ अनि भोलिपल्ट चाहिँ म फेरि साथीकोबाट चाहिँ होटलमा बस्नु जानुपर्ने भएको थियो। अनि त्यतिखेर चाहिँ मैले होटलमा चाहिँ भनेको थिएँ कि मेरो यो लिगल इन्ट्री बनाइदिनु पऱ्यो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ तपाईँ चाहिँ मेरो होटलमा बसेको छैन, तपाईँलाई चाहिँ लिगल इन्ट्री बनाउने हो भने चाहिँ 15 युरो लाग्छ भनेको थियो। के को 15 युरो तिर्नु भनेर चाहिँ मैले अर्कै मान्छेलाई भनेर गरेको, त्यहाँ 10 युरोमै बन्छ भनेको थियो। लास्टमा मैले यो पेपर लिन जाँदाखेरि चाहिँ मैले 20 युरो तिर्नु पऱ्यो क्या त्यतिखेर। हो, तपाईँहरू चाहिँ त्यस्तो कुरामा चाहिँ नफस्नु होला है। सकेसम्म चाहिँ तपाईँहरू चाहिँ त्यही जुन होटलमा बसेको छ त्यही होटलमा बनाउनु दिनु होला, 10 युरोमा बन्छ है। हो, फ्रीमै बन्ने चिज हो। तर यहाँ थाहा चाहिँ छ नि अब नेपालीहरूले नेपालीले नै अलिकति के भन्नु अलिकति लुट्छ समथिङ त्यस्तै भनौँ है, त्यस्तो हुन्छ। तर चाहिँ मेरो चाहिँ यो लिगल इन्ट्री बनाउनुको लागि चाहिँ तपाईँको के अरे 20 युरो परेको थियो, तपाईँहरू चाहिँ 10 युरो मात्रै पर्छ जुन होटलमा बस्नु भएको छ त्यो होटलबाट बनाउनु भयो भने है। अब यो चाहिँ कति दिनमा बनेर आउँछ भन्दा चाहिँ तपाईँहरू चाहिँ होटलमा बसेको दिनै तपाईँहरूको इन्ट्री हुन्छ। अनि त्यो चाहिँ भोलिपल्ट नै तपाईँले कुरो गरेर चाहिँ मजाले यो लिगल इन्ट्री चाहिँ तपाईँको भोलिपल्ट नै रेडी हुन्छ, एकै दिनमा रेडी हुन्छ है। अब लिगल इन्ट्री बनाउनु चाहिँ त्यति गाह्रो छैन। यो चाहिँ तपाईँहरू आएको जस्तै 2 दिनभित्र 72 आवर्सभित्र चाहिँ तपाईँहरूले लिगल इन्ट्री बनाइसक्नु पर्ने हुन्छ है। यो बनाउनै पर्ने हुन्छ, पछि तपाईँहरू सेफमा जाँदाखेरि चाहिँ यो तपाईँहरूको खोज्छ है। अनि त्यसपछि अर्को सेकेन्डमा रहेको छ सोसल। तपाईँहरूले सोसल पनि बनाउनै पर्ने हुन्छ। सोसल चाहिँ मोस्ट इम्पोर्टेन्ट है, एकदमै इम्पोर्टेन्ट छ है। पोर्चुगलमा आइसकेपछि चाहिँ तपाईँहरूको सोसल छैन भने चाहिँ तपाईँहरूलाई काम पाउने एकदम गाह्रो हुन्छ है। अब मेरो केस पनि त्यस्तै थियो होइन, सोसल नबनाइकन काम पाउँदैन यहाँ पोर्चुगलमा। मेन चाहिँ सोसल चाहिँ तपाईँहरूले बनाउनै पर्ने हुन्छ। सोसल भनेको कस्तो हुन्छ भने यस्तो खालको पेपर हुन्छ है। मेरो यो ओरिजिनल पेपर हो, तपाईँहरूलाई देखाउँदैछु है। अनि यो सोसल चाहिँ तपाईँहरूको कसरी बनाउने भन्नुहुन्छ भने चाहिँ यो चाहिँ मैले पनि एजेन्टबाट थ्रुबाट बनाएको हो होइन। अब तपाईँहरूले सक्नुहुन्छ भने आफैले पनि बनाउन सक्नुहुन्छ है। म यसको लिङ्क पनि राखिदिन्छु है। मलाई चाहिँ कसरी बनाउँछ त्यो थाहा छैन। अब तपाईँहरूलाई चाहिँ यो यसको जुन सोसलको वेबसाइटको लिङ्क छ त्यो चाहिँ राखिदिन्छु, त्यहाँ गएर बनाउनु त सक्छ। अब यो सबै पोर्तुगिसमा लेखेको हुन्छ, यहाँ सबै पोर्तुगिसमा छ। अब अझैसम्म मैले पनि पोर्तुगिस भाषा त खासै आएको छैन, मलाई अलिअलि सिक्दैछु है। अब पोर्तुगिस आउने मान्छेहरूलाई त सजिलै हुन्छ रजिस्टर गरेर बनाउनु होइन। नभए त हाम्रो अप्सन भनेको त्यही हो, एजेन्टसम्म नै एजेन्टबाट बनाउने हुन्छ है। अनि एजेन्टलाई चाहिँ मलाई कति पैसा लियो भन्दाखेरि चाहिँ यो डकुमेन्ट बनाउनु चाहिँ, यो सोसल बनाउनु चाहिँ मलाई 60 युरो लिएको थियो है। म चाहिँ एग्रिकल्चरमा काम गर्नु गएको थिएँ, एग्रिकल्चरकै त्यो काम लगाउने मान्छे जुन नेपाली दाई थियो उहाँले नै मलाई चाहिँ के अरे 60 युरो लिनुभएको थियो है यो बनाउनुको लागि है। अनि यो बनाउनुको लागि चाहिँ तपाईँ आफै जानुपर्ने हुन्छ, जुन सोसल अफिसमा जानुपर्ने हुन्छ। अनि त्यो सोसल अफिसमा गएर चाहिँ तपाईँले सिग्नेचर अनि तपाईँको पासपोर्ट लगेर जानुपर्ने हुन्छ है। अनि पासपोर्टको फोटोकपी पनि लगेर जानुपर्ने हुन्छ। त्यति भयो भने चाहिँ तपाईँको यो बन्छ। यसको चाहिँ 60 युरो लिएको थियो। यो पनि फ्रीमै बन्छ, फ्रीमै बन्ने कुरा हो। तैपनि बनाउनु नजानेपछि हाम्रो नेपालीहरूले चाहिँ अब नेपाली दाजुभाइहरूले चाहिँ हामीलाई चाहिँ पैसा लिन्छ है। हो यो सोसल चाहिँ किन चाहिन्छ भने चाहिँ काम गर्नको लागि एकदमै इम्पोर्टेन्ट छ है। तपाईँहरू यदि काम खोज्न जानुभयो भने चाहिँ तपाईँको सोसल भएन भने चाहिँ काम गर्नु पाउँदैन। यहाँको गभर्मेन्टको रुल्स चाहिँ के छ भने चाहिँ सोसल बिना चाहिँ तपाईँको काम नपाउने भन्ने छ है। त्यही भएर तपाईँहरूको यो चाहिँ चाहिन्छ। अनि यो बनाइसकेपछि फेरि अर्को एउटा छ हाम्रो चाहिँ यो फिनान्स भन्छ है। फिनान्स पनि तपाईँहरूले बनाउनै पर्ने हुन्छ। यो फिनान्स भनेको चाहिँ यस्तो हुन्छ है। फिनान्सको चाहिँ दुईवटा पेपर हुन्छ क्यारे तपाईँको है। यहाँ तपाईँहरूलाई अर्को पेपर पनि छ, म तपाईँहरूलाई देखाउने नै छु है। यो हुन्छ है, यो दुईवटा पेपर हुन्छ है। अनि यहाँ चाहिँ निस नम्बर पनि हुन्छ क्या। यसमा चाहिँ तपाईँको यो नम्बर छ नि, यो चाहिँ फिनान्स नम्बर हो है। यो नम्बर चाहिँ तपाईँहरूको चाहिँ के अरे जस्तै सामानहरू केही लिनुभयो तपाईँले पसलमा गएर है, त्यतिखेर चाहिँ तपाईँहरूले यो नम्बर युज गर्ने हुन्छ है। जस्तै हामीले केही लुगा अथवा खानेकुरा केही लियो भने चाहिँ हामीले त्यो चाहिँ यो नम्बर दियो भने चाहिँ हामी चाहिँ त्यहाँनिर चाहिँ यो मान्छेले यति खर्च गरेको थियो भन्ने सबै देखाउँछ। यो चाहिँ आइआरएस जस्तै हो है। यो चाहिँ तपाईँहरूले कति खर्च गर्यो के गर्यो सबै हेर्नुको लागि हुन्छ है। अनि यसले चाहिँ भोलि पर्सि तपाईँहरूको अब जस्तै पासपोर्ट लिने बेला, टिआरसी लिने बेला एकदमै उस काम गर्छ। यसले हेर्छ, आइआरएसले पनि हेर्छ कति खर्च गरेको छ यो मान्छेले भन्ने कुरा पनि हेर्छ है। आइआरएस कति गएको छ त्यो समथिङ त्यही हुन्छ। तपाईँहरूले कति खर्च गर्यो के हो भन्ने हेर्ने चाहिँ यसबाट हुन्छ है। यो चाहिँ फिनान्स चाहिँ तपाईँले आफैले पनि पछि डिपेन्डेन्ट हटाएर बनाउनु पर्ने हुन्छ है। मैले चाहिँ अहिलेसम्म हटाएको छैन, म पनि हटाउने प्रोसेसमै छु। अनि यो फिनान्स बनाउनुको लागि चाहिँ मलाई कति लियो भन्दाखेरि 30 युरो लिएको थिएँ है। मेरो चाहिँ 30 युरो चाहिँ लियो यो फिनान्स बनाउनु। यो पनि फ्रीमै बन्छ है, पैसा लाग्दैन, तर अब एजेन्टबाट गरेपछि लियो मलाई चाहिँ 30 युरो लिएको थियो है। सकेसम्म फ्रीमै बनाउने मान्छे कोही भेट्यो भने फ्रीमै बनाउनु होला। यसको नि म सकेसम्म वेबसाइट हालिदिन्छु तपाईँहरूको लागि है। अनि त्यसपछि अर्को रहेको छ यसपछि जुन्ता है। अब जुन्ता चाहिँ यस्तो छ है। अब यो सोसल फिनान्स लिगल इन्ट्री चाहिँ तपाईँहरूको आफैले बनाउन सक्नुभयो होइन। आफै अब कोही पनि मान्छे चाहिएन, लोकल मान्छेहरू पनि कोही चाहिँदैन। तपाईँको जुत्ता बनाउनु चाहिँ अहिले गाह्रो छ है। पहिला चाहिँ सोसल बनाउनुको लागि चाहिँ लोकल मान्छे नभइकन बन्दैन थियो, एकजना लोकल मान्छे चाहिने थियो हाम्रो साथमा। अहिले चाहिँ फेरि तपाईँको जुन्तामा त्यस्तो छ कि। अनि जुन्ता भनेको के हो भन्नुहुन्छ भने चाहिँ जुन्ता भनेको चाहिँ होम एड्रेस है, आफू बसेको ठाउँको एड्रेस लाई चाहिँ जुन्ता भन्दो रहेछ यहाँ पोर्चुगलमा चाहिँ है। अनि त्यो जुन्ता चाहिँ तपाईँहरूले बनाउनै पर्ने हुँदो रहेछ। त्यसको लागि चाहिँ जस्तै यो फिनान्सको हामी डिपेन्डेन्टमा हुन्छ नि त यो फिनान्स त होइन, कसै आफ्नो यहाँको लोकलको एकजनाले उस गरेर बनाएको हुन्छ, एजेन्टले कसरी हालेको हुन्छ एजेन्टको हातमा हुन्छ यो फिनान्सको चाहिँ। अनि त्यो फिनान्सको चाहिँ पछि आफ्नै अब जस्तै आफ्नै इमेल पासपोर्ट लिनुको लागि चाहिँ तपाईँहरूलाई जुन्ता चाहिन्छ क्या। अनि त्यो चाहिँ आफ्नै जुन्ता बनाउनु पर्ने हुन्छ 3 महिना पछाडि। अनि म आएको चाहिँ यहाँ 6 महिना भयो। अस्ति म जुन्ता अफिस गएको थियो है, त्यसको मैले भिडियो पनि बनाएर हालेको छु, म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, तपाईँहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ है। त्यहाँ चाहिँ के थियो भने चाहिँ म जुन्ता बनाउनु भनेर गयो होइन। जाँदाखेरि चाहिँ कस्तो भन्यो भने दुईजना जुन ठाउँमा चाहिँ हामी बसेको छ त्यो ठाउँमा चाहिँ त हामी बसेको 3 महिना पुरा हुनुपर्ने रहेछ। अनि त्यसपछि 3 महिना पुरा भइसकेपछि पनि हामीसँग चाहिँ दुईजना लोकल मान्छे चाहिने रहेछ यहाँको जुन ठाउँमा बसेको छ त्यही ठाउँको है। फेरि पोर्चुगिज भएर पनि भएन, जुन वडामा जस्तै म आल्जिजुरमा छु अहिले होइन, आल्जिजुरकै मान्छे चाहियो। अब तपाईँ लिस्बनमा हुनुहुन्छ भने लिस्बनकै मान्छे चाहियो क्या, लिस्बनमै बसेको लिस्बनमै घर भएको मान्छेको चाहिँ चाहियो। अनि त्यो मान्छेले गएर त्यो दुईजना मान्छे गएर चाहिँ सिग्नेचर गरिदियो भने चाहिँ हामीले जुन्ता पाउने रहेछ, नत्र नपाउने रहेछ। तर कस्तो छ भने एजेन्टहरूको चाहिँ अलरेडी मान्छे हुँदो रहेछ। अनि उहाँहरूले चाहिँ मान्छे भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ कसरी बनाइदिँदो रहेछ भने त त्यो मान्छेहरूलाई चाहिँ अनि पैसा दिएर बनाउँदाखेरि चाहिँ तपाईँको जुन्ता बनाएको पनि पैसा पर्दो रहेछ क्या। जुन्ता बनाएको पैसा चाहिँ मलाई त्यतिखेर चाहिँ के अरे 15 युरो लिएको थियो है। अनि 15 युरो नै लिएको थियो मलाई त्यतिखेर। अब अहिले चाहिँ कति लिन्छ थाहा भएन, आफैले पनि बनाउनु सक्छ, यो बनाउनु नसक्ने होइन। आफ्नो बसेको चाहिँ 3 महिना भयो भन्ने चाहिँ एउटा प्रुफ पनि देखाउनु पऱ्यो। अनि त्यो सँगै गएर नेपालीहरू पनि गएर, नेपालीले सरी यहीँको पोर्चुगल्स लोकल जुन ठाउँको एरियामा हुन्छ, तपाईँ लिस्बनमा अथवा पोर्तो अथवा पोर्तिमाओ होइन, फारो कहाँ हुनुहुन्छ पोर्चुगलको, त्यहीँ त्यही ठाउँको चाहिँ बनाउनु पर्ने हुन्छ है। त्यही ठाउँको मान्छे लगेर यो पनि एजेन्टलाई भन्यो भने चाहिँ एजेन्टले पनि बनाइदिन्छ सजिलै, तर पछि चाहिँ आफूले डिपेन्डेन्ट चाहिँ हटाउनुको लागि चाहिँ त्यो चाहिने रहेछ। जुन्ता पनि तपाईँहरूले बनाउनु पर्ने हुन्छ है त। अनि त्यसपछि लास्टमा एकदमै इम्पोर्टेन्ट होइन, अब यहाँ आइसकेपछि हामी के को लागि आउँछौँ त? यहाँ आउने भनेको चाहिँ हामीहरू कमाउनुको लागि पनि हो। अनि कमाउनुको लागि मात्रै त अरू देशमा पनि छ नि त, कमाउँछ अरू देशबाट, जस्तै रोमानिया, फ्रान्स, पोल्यान्ड, माल्टा, जहाँबाट नि हामी आइरहेको हुन्छ नि त। यहाँ आउनुको कारण भनेको पासपोर्ट होइन, पासपोर्ट र टिआरसी। यहाँको टिआरसी पाएपछि आफ्नो फ्यामिली पनि ल्याउनु पाउँछ यहाँ। अनि त्यसपछि के अरे पासपोर्ट पनि तपाईँहरू 8 वर्ष बस्नुभयो भने त पाइन्छ यहाँ मजाले होइन। सो त्यसको लागि चाहिँ हामी के गर्नुपर्छ भने सेफ इन्ट्री। अब सेफ इन्ट्री र जुन्ताको चाहिँ मसँग पेपर अहिले छैन होइन। अनि सेफ इन्ट्री र जुन्ताको पेपर पनि म मेरो उसमा छ होइन, कम्प्युटरमा छ, म त्यहाँबाट तपाईँहरूलाई यहाँ साइडमा राखिदिन्छु है, यदि मैले त्यो अहिले भेटिहालेँ भने। त्यो पनि चाहिन्छ क्या। अब तपाईँको सेफ इन्ट्री चाहिँ गर्नुपर्ने हुन्छ। अनि सेफ इन्ट्री कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईँहरूले काम पाइसकेपछि जस्तै कन्ट्र्याक्ट हुन्छ, काम पाएपछि 1 वर्षको कन्ट्र्याक्ट अथवा 3 महिना कति महिनाको कन्ट्र्याक्ट हुन्छ, त्यो कन्ट्र्याक्ट बेसिकमा चाहिँ तपाईँको सेफ इन्ट्री हुन्छ। यति मात्र फाइल भएर पनि हुँदैन होइन। अनि त्यो सेफ इन्ट्रीको लागि चाहिँ कन्ट्र्याक्ट चाहिन्छ नै चाहिन्छ। कन्ट्र्याक्ट भने चाहिँ हामीले काम गर्ने ठाउँको चाहिँ कन्ट्र्याक्ट चाहियो। अब कतिपय चाहिँ अब त्यतिकै अब कामै नभए पनि अब फ्याक्टहरू बनाएर चाहिँ हालिरहेको भन्ने कुरा सुनेको छु होइन। तर त्यो सेफ इन्ट्री गर्दाखेरि चाहिँ तपाईँको सेफ इन्ट्री भयो कि भएन राम्रोसँग पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ। कतिपय चाहिँ अहिले केस कस्तो छ भने यहाँ लिस्बनको मैले अस्ति भर्खर सुनेको चाहिँ तपाईँको सेफ इन्ट्री गरेको चाहिँ पैसा लिइदियो अरे होइन। अनि सेफ इन्ट्री गरेको पैसा लिइदिइसकेपछि चाहिँ तपाईँको पछि के गरेछ भने चाहिँ सेफ इन्ट्री गरेको पैसा लिएछ तर सेफ इन्ट्री नै भएको रहेछ कि। अनि त्यो भएन भने त तपाईँको त एकदमै गाह्रो हुन्छ होइन। अब सेफ इन्ट्री गर्नु चाहिँ मलाई 20 युरो मात्र लिएको थिएँ त्यो दाइले, जुन म एग्रिकल्चरमा गएको थिएँ, मेरो सोसल बनाइदिनु भएको दाइले चाहिँ उहाँले नै उहाँकैबाट कन्ट्याक्ट गरेर हालिदिएको थिएँ। मैले त्यहाँ 15 दिन पनि काम गरेँ होइन। अनि पछि 15 दिन पछाडि म यता अहिले अर्कै ठाउँमा काम गर्न आएको छु। तपाईँहरूले मेरो पुरानो भिडियो हेर्नु भएको छ भने म कुन ठाउँमा छु, कसरी काम गरिरहेको छु, के काम गरिरहेको छु भन्ने कुरा थाहा छ। अब यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ म चाहिँ हाल अहिले होटेलमा काम गरिरहेको छु है। अनि त्यहाँबाट छोडेर आए चाहिँ एग्रिकल्चरमा त अलिक गाह्रै हुन्छ। अब एग्रिकल्चरमा गयो भने चाहिँ छिटो डकुमेन्ट बन्दो रहेछ है। सोसल पनि मेरो एकैचोटि बनाएको थिएँ, सेफ इन्ट्री पनि भइहालेको थियो है। तपाईँको मेरो एक हप्तामा सबै यो डकुमेन्टहरू सब एक हप्तामा भएको है। अब तपाईँहरूले चाहिँ यो सेफ इन्ट्री पनि जति छिटो तपाईँहरूले आएर होइन, यो सोसल फिनान्स काम खोजेर गरेर अनि सेफ इन्ट्री तपाईँले जति छिटो गर्नुहुन्छ तपाईँको त्यो टिआरसी पाउनेको प्रक्रिया होइन, पछि त्यो फिङ्गरिङ हुन्छ नि, त्यसको प्रक्रिया चाहिँ एकदमै छिटो हुन्छ क्या। हो, त्यसको लागि चाहिँ हामीले चाहिँ सेफ इन्ट्री गर्नुपर्ने हुन्छ होइन। सेफ इन्ट्रीको लागि कन्ट्र्याक्ट पनि हुँदैन, तपाईँको कन्ट्र्याक्ट पनि हुनुपर्छ। हो, त्यो कन्ट्र्याक्ट भइसकेपछि तपाईँहरूले सेफ इन्ट्री गर्नुपर्ने हुन्छ। अब सेफ इन्ट्री आफैले पनि गर्नु सक्नुहुन्छ, नसक्ने होइन, तपाईँसँग कन्ट्र्याक्ट त हुनु पऱ्यो। तर नयाँ आउने मान्छेसँग कोहीसँग कन्ट्र्याक्ट हुँदैन होइन। सो त्यही भएर चाहिँ एउटा काम समातेर त्यो गरेर अब कसरी सेफ इन्ट्री गर्ने भन्ने खाल सोध्नुहुन्छ भने चाहिँ त्यसको लागि म एउटा छुट्टै भिडियो बनाएर एउटा होइन बुझेर एकदम तपाईँहरूको लागि एउटा भिडियो बनाउने नै छु है। अब चाहिँ तपाईँहरू चाहिँ सेफ इन्ट्रीको लागि चाहिँ काम गर्ने ठाउँको कन्ट्र्याक्ट लिएर चाहिँ तपाईँहरू चाहिँ त्यही मान्छेलाई गरिदियो भने पनि गरिदिन्छ होइन। मैले चाहिँ अब त्यही दाइलाई गरिदियो भने चाहिँ गरिदियो। अनि तपाईँहरूको चाहिँ त्यो इमेल र अनि त्यो नम्बर आउँछ एउटा, त्यो नम्बर गरेपछि चाहिँ तपाईँहरू चाहिँ त्यो सेफ इन्ट्री भयो कि भएन हेर्नु नि मिल्छ होइन। त्यो सेफ इन्ट्री पछि मात्र हो तपाईँहरूको पासपोर्टको टिआरसीको त्यो फिङ्गरिङ हुन्छ नि त, टिआरसी पाउनुको लागि त्यो प्रोसेस चल्ने भनेको सेफ इन्ट्री पछि हो, मोस्ट इम्पोर्टेन्ट त्यो छ होइन। अब पोर्चुगल आएपछि बनाउनु पर्ने डकुमेन्टहरू यिनीहरू नै हो होइन। यो डकुमेन्टहरू बनाइसकेपछि तपाईँहरू चाहिँ ढुक्काले मजाले आफ्नो काम के छ मजाले गर्नु सक्नुहुन्छ है। अब यदि तपाईँहरूले चाहिँ यो डकुमेन्टहरू चाहिँ बनाउनु भएन भने चाहिँ एकदमै गाह्रो हुन्छ है। यहाँ आएर चाहिँ बनाउनै पर्ने यो डकुमेन्टहरू मोस्ट इम्पोर्टेन्ट डकुमेन्टहरू हो, मैले भनिहालेँ है। अनि एउटा अर्को चाहिँ जस्तै अब ब्याङ्क अकाउन्ट पनि बनाउनु पर्ने हुन्छ यहाँ आएपछि। अब ब्याङ्क अकाउन्ट बनाउनको लागि चाहिँ तपाईँको कस्तो हुन्छ भने कन्ट्र्याक्ट नभइकन ब्याङ्क अकाउन्ट अहिले खोल्नु मिल्दैन रहेछ कतिपय ब्याङ्कमा है। कन्ट्र्याक्ट खोज्छ है, आफूले काम गरेको ठाउँको काम गरिसकेपछि मात्रै तपाईँहरूले के अरे ब्याङ्क अकाउन्ट खोल्नु सक्छ।
तर मैले काम गरेको ठाउँमा चाहिँ अब ब्याङ्क अकाउन्ट भएन भने चाहिँ तपाईँहरूको चाहिँ के अरे काम पाउनुलाई अलिक गाह्रो छ भन्ने थियो। त्यही भएर चाहिँ ब्याङ्क अकाउन्ट पनि तपाईँहरूले बनाउनु होला। मेरो जस्तै ठाउँमा काम को अफर आइहाल्यो भने चाहिँ तपाईँहरू ब्याङ्क अकाउन्ट पनि खोज्नु सक्छ। सो त्यही भएर ब्याङ्क अकाउन्ट चाहिँ बनाउनु होला। अब ब्याङ्कहरू चाहिँ थुप्रै छ है। अब जुनै ब्याङ्कमा बनाए पनि एउटा ब्याङ्क अकाउन्ट चाहिँ तपाईँहरूले खोल्नु होला। त्यो ब्याङ्क अकाउन्ट खोल्नुको लागि चाहिँ अब कतिपयले चाहिँ टिआरसी खोज्छ। अहिलेको यो 2022 अन्तिम अन्तिममा हामी गएको थियौँ, त्यतिखेर चाहिँ हामीलाई टिआरसी खोजेको थियो। मिलेनियम ब्याङ्कमा चाहिँ हामीले ब्याङ्क अकाउन्ट खोल्नु जाँदाखेरि। सो त्यही भएर चाहिँ हामीले नोभा ब्याङ्कमा खोल्यौँ है। अनि तपाईँको चाहिँ त्यतिखेर चाहिँ हामीसँग कन्ट्र्याक्ट थियो, अनि त्यही कन्ट्र्याक्ट बेसिकमा चाहिँ हामीले खोल्यो। अब कतिको चाहिँ कन्ट्र्याक्ट बिना पनि खोलिदिन्छ भन्ने पनि छ, तपाईँहरूले बुझ्न सक्नुहुन्छ त्यसको लागि है। अब मेन मेन चाहिँ यहाँ आइसकेपछि बनाउनु पर्ने डकुमेन्टहरूको बारेमा मैले भनिहालेँ है। तपाईँहरूले फर्स्टमा त तपाईँले लिगल इन्ट्री बनाउनु पऱ्यो, त्यसपछि सोसल, फिनान्स, जुन्ता होइन, अनि सेफ इन्ट्री गर्नु पऱ्यो है कन्ट्र्याक्ट लिएर। यो कन्ट्र्याक्ट चाहिँ तपाईँहरूले फ्याक कन्ट्र्याक्टहरू हालेर पनि लिगल इन्ट्री गर्न सक्नुहुन्छ भनेर भनिरहेको हुन्छ। त्यसमा चाहिँ एकदम केयरफुल हुनु होला है। अरू त अब सजिलै भन्छ, नभन्ने होइन। अब पैसा चाहिँ लिन्छ हाम्रो नेपालीहरूले, नेपालीले नै अलिकति जानेको कुरा त गरिदिनु नि है, जाने पनि अब यति पैसा लाग्छ, उति पैसा लाग्छ, यति दिनमै हुन्छ, एक दुई दिनमै हुन्छ, 3 दिनमै हुन्छ, भोलि नै हुन्छ भनेर चाहिँ तपाईँहरूको हाम्रो लिस्बनमा चाहिँ त्यो अन्जोस भन्ने ठाउँमा चाहिँ एकदमै व्यापार भइरहेको रहेछ। यसमा चाहिँ मलाई यो कुरामा चाहिँ अलिकति नराम्रो लाग्छ है। अब मैले यो सबै डकुमेन्टहरू बनाउनु पर्नेहरूको चाहिँ नामसहित म लिङ्क पनि राखिदिन्छु, तपाईँहरूले आफैले सक्नुहुन्छ भने भर्नु होला, सक्नुहुन्न भने चाहिँ अलिक थोरै पैसामा चाहिँ बनाइदिनु होला भनेर रिक्वेस्ट गर्नु होला। तर यो डकुमेन्टहरू चाहिँ तपाईँले बनाउनै पर्ने हुन्छ है त। हस् त आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट्छौँ भन्दै आजको लागि चाहिँ बाई बाई।